हिन्दू मर्न पाइँदैन, पाइँदैन। राज्य आतङ्क बन्द गर, बन्द गर, बन्द गर। राज्य आतङ्क बन्द गर, बन्द गर, बन्द गर। वैदिक सनातन हिन्दू राज्य कायम गर, कायम गर, कायम गर। वैदिक सनातन हिन्दू राज्य कायम गर, कायम गर, कायम गर। सुजन गुरुङ राजीनामा दे, राजीनामा दे, राजीनामा दे। हिन्दू मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। राज्य आतङ्क बन्द गर, बन्द गर, बन्द गर।
आक्रमण भइरहेको छ। आजसम्म तपाईँहरूलाई वैदिक सनातनीहरूले कुन चाहिँ धर्मलाई पेलेको र कुन चाहिँ धर्मलाई मारेको इतिहास कहाँ छ? कहीँ छ? हामी सबैलाई मान्ने अर्को हाम्रो एमएनए भन्ने पनि हाम्रै देशको त मूलवासीहरू हुनुहुँदो रहेछ। उहाँले पनि बार बार जाऊ तिमी हामी तिमी र मुस्लिम र हामी मिलौँ हिन्दू भगवान् भन्नुहुन्छ, छेत्री बाहुन काट्ने हो, रातो रगत काट्ने हो भन्नुहुन्छ। सरकारले पनि हामीलाई नै गोली हान्छ, जनता मार्छ। यहाँ धर्मको कुरा छैन क्या, कुरा के छ? जनतालाई गोली हानेर मारिएको छ। अनि सिडिओले भन्छ म जागिरमा थिइनँ, के थिएँ मलाई थाहा छैन बाबा, मलाई थाहा छैन भन्छ। पुलिसले के भन्छ मलाई पनि थाहा छैन, मैले मारेको होइन। अनि गोली चाहिँ कसले आएर हान्यो त? तपाईँले हान्यो कि मैले हान्यो त? कसले हान्यो त गोली त? राज्यको गोली जनताको छातीमा ढलिसकेपछि सरकार उम्किन खोज्न मिल्छ? हिजोको दिनमा गणेश नेपाली जल्दै गर्दाखेरि राज्यले गृहमन्त्रीले संसद भवनमा उभिएर रुँदै बोलिरहनु भएको थियो। एउटा कुरा मलाई याद आएको थियो कि यो सबै चाहिँ तपाईँको स्थानीय सरकार चाहिँ एमालेको छ, स्थानीय सरकारले गरेको हो भनेर भनेको थियौँ। तपाईँ हामीले कटकटा ताली बजायौँ बाहिर, उहाँ सुदन गुरुङ तपाईँको त गल्ती नै छैन भनेर भन्यौँ। तर तपाईँले त्यो सोच्दै गर्दाखेरि स्थानीय सरकारमा मेयरको रूपमा सुनिता डङ्गोल आएको नि अहिलेको यो सरकार जति दिन बन्यो त्यति नै दिन भएको होइन र? त्योभन्दा अगाडिको नीति नियम कसले बनाएको? अहिलेको सम्माननीय प्रधानमन्त्री थियो, जो तत्कालीन काठमाडौँ महानगरपालिकाको मेयर हुँदै गर्दाखेरि बनेको कुराहरू होइन र? सरकारलाई जनताले प्रश्न गरिरहेपछि जनता पीडित भएर आएर उत्तरदायित्व माग्दै गर्दाखेरि उत्तर दिनु पर्यो नि त सरकारले। सरकारलाई प्रश्न गर्ने जनताको अधिकारको कुरा हो, डेमोक्रेसी हो त यो त। नेपालमा प्रजातान्त्रिक मुलुक हामी चाहन्छौँ। प्रजातान्त्रिक मुलुकमा बसेर प्रजातान्त्रिक मुलुकमा जनताले प्रश्न गर्दाखेरि त प्रधानमन्त्रीज्यू सरकार पक्ष तत्कालीन जवाबदेहिता हुनुपर्छ नि। आज सर्वदलीय बैठक हुँदै गर्दाखेरि प्रधानमन्त्रीले गृहमन्त्री त्यहाँ किन जानु भएन? उहाँले जनतापछि उत्तरदायित्व हुनुपर्छ नि। स्ट्याटस भरमा चाहिँ अब जनता चुलाएर बस्दिने, मान्छे मर्छ, प्रधानमन्त्रीले अब केही भएन हामी मिलेर बस्छौँ, हामी अगाडि अनि हामी चुलाएर बस्दिने, यही हो। के हो? तपाईँ हाम्रो गर्दनमा खुकुरी आइसकेपछि, तपाईँ हाम्रो गर्दनमा पनि गोली आएर लागिसकेपछि, तपाईँ हाम्रो छाती ढलिसकेपछि, तपाईँ हामी मरिसकेपछि, तपाईँ हामीलाई परिसकेपछि चेतावनी भयो त अलग कुरा हो। होइन भने नेपाली भूमिमा दिन प्रतिदिन शरणार्थीहरूले पेल्दै गइरहेको छ। हिजो जेनजी मुभमेन्ट हुँदै गर्दाखेरि भिड उस्काउने के थियो? टिबेटियन शरणार्थीहरू त्यो टिओबी ग्रुप त तपाईँले देख्नु भएको नि त, देख्नु भएको छ नि। तर त्यो टिबेटियन शरणार्थीहरूलाई गोली लागेको सुन्नुभयो? कसलाई जेनजी मुभमेन्टमा कसले गोली लाग्यो भन्दाखेरि नेपाली जनतालाई, तपाईँ हाम्रै छोराछोरीलाई गोली लाग्यो। अहिले त राज्यले मान्छे मार्छ, मान्छे मार्छ, गोली हान्छ नि के गर्छ? परिवारलाई रोजगार दिने, क्षतिपूर्ति दिने। 10 लाख र जागिरको चाहिँ जिन्दगी हो, 10 लाख र जिन्दगी जागिरको जिन्दगी हो। सधैँभरि मान्छे जलेर मर्नुपर्छ। अहिले मात्र तपाईँले गणेश नेपाली एकजना जलेर मरेको देख्नु भएको छ, त्योभन्दा बढी अरू जलेर मरेको देख्नु भएको छैन नि। यो समयमा मात्र 6 जना भन्दा बेसी मान्छे जलेर मरिसके, कयौँ मान्छे झुन्डिएर मरिसके। सधैँभरि उनीहरू किन मर्न बाध्य हुन्छन्? आफ्नो ज्यान दाउमा राखेर मान्छे ज्यानलाई माया गर्न किन छोड्छन् भन्दाखेरि नेपाल यसको स्थिति कस्तो छ भने त्यहाँबाट बुझ्दा हुन्छ। हिजो एउटा घटना सुन्नुभयो कि सुन्नु भएन? बैतडीमा तपाईँको एउटा मान्छे मर्दै गर्दाखेरि गाउँ खाली, तपाईँको मलामी जाने मान्छे नपाएर तपाईँको खोलामा लगाएर मान्छेले चाहिँ तपाईँको चिता बनाउनलाई दाउरा बनाउने मान्छे नभएपछि खोलामा गाडिएको थियो, भल आएर चाहिँ त्यो लासलाई चाहिँ किनारा लगायो भन्ने तपाईँले समाचार त सुन्नुभयो होला नि। देशको स्थिति परिस्थिति कस्तो छ भन्ने तपाईँ हामीले स्पष्ट रूपमा देखिरहेको छौँ। यो सरकार टोटल्ली रूपमा चाहिँ पश्चिमाको शक्तिबाट चलिरहेको छ भन्ने नि हामीले स्पष्ट रूपमा देखेको थियौँ, देखिरहेको छौँ। भारतमा पनि जेनजी मुभमेन्ट भएको थियो। त्यो जेनजी मुभमेन्ट गराउने त्यो अभिजित भन्ने मान्छे कहाँबाट आएको रहेछ? अमेरिकाबाट रहेछ। त्यहाँनिर पनि जेनजी मुभमेन्ट भयो, तर त्यहाँ एकजना एउटा गोली चलायो, एकजना मान्छे मरेको सुन्नुभयो तपाईँले? सुन्नु भएन। तर जेनजी मुभमेन्ट हुनुभन्दा अघिल्लो दिनको तपाईँहरूले कमेन्ट याद गर्नु भएको छैन। तपाईँले जेनजी मुभमेन्टमा सेप्टेम्बर 1 मा जाउँ भन्दै गर्दाखेरि अघिल्लो दिनको कमेन्टमा स्कुलको लुगा लाएर जाऊ तिमीलाई गोली हान्दैन। आन्दोलन हुनुभन्दा अगाडि नै गोलीको कुरा आइसकेपछि सोच्नुहोस्, त्यहाँ प्लान्टेड थियो यो सबै। या त भोलि।
दलाई लामा जन्माउने खेलमा छ, 15औं दलाई लामाको अवतार नेपालमा जन्मिनेवालामा छ। यसपछि नेपालमा मिसाइल आउने हो, आउने खस्ने मिसाइलै हो। के तपाईँ हामीले हातले समाउन जाने, गुलीले हानेर झार्ने हुने कुरा चाहिँ यहाँ स्थिति कस्तो गम्भीर छ। रोहिङ्गाहरू सरकार नेपाल छिरेर नेपालीहरू काट्छन् भनेर हामीले विगत 6 महिनादेखिबाट आवाज उठाइरहेको छौँ, बार बार भनिरहेको बोलिरहेको छौँ। शरणार्थीले नेपाल घेरिसक्यो, नेपाल जोगाउनुपर्छ, सीमा सुरक्षा मजबुत बनाउनुपर्छ। नेपाल नेपालीको मात्र हो, गोरक्षा भूमि हो। यहाँ अरू देशको मुलुकको मान्छे घुम्न आउन पाउँछ, तर यहाँ शरणार्थी भएर बस्न आउन पाउँदैन। विभिन्न गतिविधि, राजनीतिक गतिविधि गर्न पाइँदैन, आन्दोलन गर्न पाइँदैन, उनीहरू अग्रसर भएर अगाडि बढ्न मिल्दैन। यो चाहिँ हामीलाई क्षति हुन्छ भनेर हामीले बार बार बोलिरहेको छौँ। तर राज्य पक्षले अस्ति हाम्रो आइजिपी साहबले भन्नुहुन्छ बार बार चाहिँ दिनौँ दिनौँ शरणार्थीहरू नेपाल भित्रिने स्थिति बढ्दोमा छ, हामीले रोक्न सकिरहेको छैनौँ, अब के गर्ने भन्नुहुन्छ। अब ब्युरोक्रेसीले के गर्ने? खेद्ने हो नि त शरणार्थी, के त्यसलाई फुलमाला लाएर स्वागत गर्ने हो र घरमा आएको पाहुना हो र? होइन नि त, खेद्ने हो नि त। उसले भोलिको दिनमा, हिजोको दिनमा, तपाईँको भोलिको दिनमा यस्तै गरी नेपालमा धर्म युद्ध गराउने हो, गृह युद्ध गराउने हो भन्ने उनीहरूको प्लानिङै हो। यो कसैको न कसैको विदेशी खेल भइरहेको छ। नत्र तपाईँले सामाजिक सञ्जालमा इतिहासमा हेर्नुहोस्, यतिको गाली र बेइज्जत तपाईँको फेक एकाउन्ट चाहिँ इतिहासमा मैले आजसम्म पनि देखेको थिएन। तपाईँले देख्नु भएको छ त? देख्नु भएको छैन नि। यो सबै यस्तो स्थिति परिस्थिति हुँदै गर्दाखेरि नेपाल कुन अवस्थामा जाँदैछ तपाईँ हामीलाई स्पष्ट रूपमा थाहा हुँदा हुँदै तपाईँ हामी चाहिँ थाहा भएर पनि हिजो जेनजी मुभमेन्टको दिनमा तपाईँको जुत्ता भाइरल भयो, आजको दिनमा चप्पल भाइरल भएको थियो। हिजोको दिनमा त्यहाँ तपाईँको जुन मान्छे मारिएको थियो उसको चप्पल पनि भाइरल भएको थियो। उसको नि एउटा त आत्मा त मरेको छ नि, उसको घर परिवार, उसको आमाको कोख त रित्तिएको छ नि त। तर राज्य
विशेष गरी तपाईँहरूको कार्यक्रम चाहिँ के हो?
हाम्रो कार्यक्रम भन्नुपर्दा जुन सुनसरीमा घटेको घटनालाई लिएर हामी अहिले यहाँ आएका छौँ। त्यो किन भयो त ज्यादती? मैले तनीहरू यहाँ आउनु भएको छ, सयौँको सङ्ख्यामा छौँ हामी, लगायत सुकुम्बासीहरू पनि यहाँ हुनुहुन्छ। हिजोका दिनमा सुकुम्बासीलाई त्यसरी लखट्दै गर्दा उनीहरू लखटिए, तहस नहस भए। उनीहरूलाई अहिले न जग्गा छ, न जमिन छ, न बस्ने ठाउँ छ, न खाने ठाउँ छ। अहिले यस्तो अवस्थामा छन् यिनीहरू। त्यस्तो गराइयो भनेदेखि यहाँ रोहिङ्ग्याहरूले जाने देशमा खुलेआम धम्की दिँदै गर्दा हिन्दू मार्न पर्छ, हिन्दूलाई सकाउनु पर्छ भन्दै गर्दा यो सरकार के हेरेर बसेको छ? द्वन्द्व त यसरी भयो नि त, त्यो मुसलमानको कारणले भयो नि त। हिन्दूले कसैलाई पनि हेपेको छैन। यहाँ सरासर अहिले देख्दै गर्दा यहाँ रबिना खातुन र उसको बुढो लगायत त्यसका टिमहरू छन्, तिनीहरूले यहाँ देशमा द्वन्द्व फैलाउने, हिन्दूलाई सखा पार्ने अनि देशमा मुसलमानमय बनाउने देशलाई त्यो जुन गरिरहेका छन्, यो कदापि हामी हुन दिन्नौँ। हामी यसको प्रतिकारमा सदैव अगाडि छौँ।
फोन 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 यता गर्नु न।
अहिले पनि कर्फ्यू जारी छ, देश त रणभूमि एउटा युद्धमा जस्तो गयो नि त फेरि।
देश त युद्धमा मैले भनेकै थिएँ त, यो रोक नि त रोक। मैले पहिला 6 महिना पहिले पनि बोलेको थिएँ, रोक नि त, यो हामी देखिरहेका छौँ। यहाँ मुसलमानले यस्तो गर्दै गर्दा देशमा वितण्डा मचाउँदै गर्दा पहिल्यैदेखि मैले बोलेको थिएँ, यो रोकिनेवाला छैन। तुरुन्त यहाँबाट जति पनि विदेशी रोहिङ्ग्याहरू छ तिनीहरूलाई तुरुन्त भगाऊ भनेर मैले पहिला बोलिसकेको थिएँ त, तर सरकारले मानेन। नमानेको परिणाम आज भोगेका छन् जनताले। सरकार मजाले बसेको छ, स्ट्याटस लेखेको छ, हालेको छ है। स्ट्याटसले देश चल्दैन मेरा बा, स्ट्याटसले देश कहिल्यै पनि चल्दैन। फिल्डमा आउनु पर्यो, विक्रम छेत्री जस्तो फिल्डमा आउनु पर्यो। पहिले भनेका छन् विक्रम छेत्रीले चाहिँ यो वितण्डा मचायो, माइतीघरबाट जुन दिन लखेटेको थियो त्यो दिनदेखि चाहिँ नि देशमा अशान्ति भयो भन्छन्। कि मैले अशान्ति गराएको त्यसलाई? मैले त जोगाउन, आस्था जोगाउन खोजेको हो नि त। हाम्रो विश्वास के हो? हाम्रो धर्म होइन। हाम्रो विश्वास के हो? हाम्रो झन्डा होइन। राजा प्रजाहरू होइनन्, राजा प्रजाहरूले बनाएको मुलुक होइन यो। त्यसमा चाहिँ बार बार लात हान्ने, हामीलाई चाहिँ बार बार दपसमा पार्ने, कि हामी यहाँ हिन्दूहरू छैनौँ र मरेका छौँ र? त्यसैले एकदम खबरदार गर्न चाहन्छु। अब सम्पूर्ण दलहरूलाई पनि भन्न चाहन्छु मैले, अब तपाईँहरू राष्ट्रिय सहमति गर्नुहोस्। विकल्प भनेको त्यही हो, विकल्प अरू छँदै छैन। तपाईँहरूले जेसुकै गर्नु, यहाँ मिडियाबाट यत्रो मैले भनेको छु, विकल्प कुनै पनि छैन।
विक्रमजी, यो तराईको घटनामा विदेशी मुस्लिम आएर द्वन्द्व मचाए भनिएको छ। खास नेपालकै मुस्लिमले मुस्लिम र हिन्दू बिचको लडाइँ हो अथवा विदेशी मुस्लिमहरूको लडाइँ हो यो?
नेपालको नेपाली मुस्लिमलाई मैले त्यो दोष दिन चाहन्न। बोर्डर पारीबाट मुसलमानहरू आएका छन्, साफ सुटर मगाएर त्यो दिन त्यो नसोचेको कुरा के हेर्नु न, डिजे बजाइरहेछन्, नाचिरहेछन्, आफ्नो धर्मका गीतहरू गानाहरू बजाइरहेछन्।
छमछम नाचिरहेछन्। भोलि त सोमबार छ, भोलि एउटा चाहिँ जे भए पनि एउटा चाड हो। म के अरे साउन महिना भनेको हिन्दूको एउटा चाहिँ विशेष महिना हो, त्यसको लागि उनीहरूले चाहिँ एउटा आराधना गरेका छन्। त्यसमा आएर बिहारतिरबाट जाने मान्छे छिराएर 40-50 जनाको सङ्ख्यामा छिराएर त्यो समयमा 2 घन्टा बत्ती काटेर नियोजित तरिकाले बत्ती काटेर ड्याङ ड्याङ कसैको बिचरा पेट छैन, कसैको छाती छैन, कसैका कान छैनन्, कसैका टाउकै छैनन्, त्यो तरिकाले चाहिँ नि निर्मम तरिकाले गोली चलाएको छ। यसको घोर भर्सना गर्न चाहन्छौँ। तराईवासी चुप लाग्दैन यो विषयमा। अब अन्तिम विकल्प मैले तपाईँलाई भनिराखेको थिएँ, अब राष्ट्रिय सहमति। मैले
भनेपछि सरकार संवेदनशील नभएको हो यो घटनालाई लिएर।
एकदम यो सरकार भनेको गैर जिम्मेवारी तरिकाले गयो, यो सरकार संवेदनशील भएन। हिजो राति पनि एउटा घटना घट्यो त्यहाँ, राति हिन्दू मुसलमानको चाहिँ नि फाइट छ, पारी पारी भिडन्त छ, तर त्यसमा सरकार मौन छ र एउटा पनि पुलिस छैन क्या। ल त्यहाँनिर हेर्नुहोस्, तपाईँहरूले आफै देख्नुभयो होला, मिडियामा यत्रो खिच्नुहुन्छ, त्यहाँ एउटा पनि पुलिस छैन। रणभूमि बनोस् न त भन्ने खालको पो भयो त यहाँ त। हेर्नुहोस् त, सरासरी बुझ्नुहोस् त। त्यही भएर अब मैले देशलाई गणतन्त्र ल्याएर यस्तो हाल छ, हेर्नुहोस् केटीहरूको हालत यो छ क्या अहिले एकदम। हामी त यहाँ काठमाडौँमा छौँ है, अब यतै भयो। तराईमा के होला, तपाईँ मिडिया पुग्नु भएको छैन, त्यहाँ त्यति साह्रो मिडिया पनि छैन तराईमा। त्यहाँ जसले खिच्यो जस्तै हामी जस्तै आन्दोलनकारीले खिच्ने हो, त्यहाँ अर्को सम्भव अलिक कम छ, मिडिया कम छ। त्यही भएर अब जोगाउने भनेको मैले प्रचण्डलाई पनि भन्छु, यो व्यवस्था लादेको मान्छेलाई तपाईँ पनि राष्ट्रिय सहमति गर्नुहोस्, तपाईँका सम्पूर्ण हिजोका कर्तृत्वहरू माफ हुन्छन्, तपाईँ अब राष्ट्रिय सहमतिमा आउनुहोस्, देश राजालाई जिम्मा दियो, नत्र भने देश सकियो भनेर मैले यहाँबाट घोषणा गरेँ।
तर तपाईँहरूले त चेतावनी दिनुभयो नि त, हिन्दूहरू उठ्यौँ भने चाहिँ हामी पनि सघाव पार्न सक्छौँ मुसलमानलाई भनेर।
त्यो त हो नि, किन मुसलमानले भन्छ भने हामी भन्दैनौँ त नि।
अनि त्यसरी।
मुसलमानले चाहिँ नि हिन्दू सघाव गर्छु भन्दै गर्दा अनि हामी चुप लाएर बस्ने, हातमा दही जमाएर बस्ने, हामी हिन्दूहरू हो र?
तपाईँहरू पनि प्रतिकारमा उत्रिने हो
प्रतिकार गर्ने नै हो, किन नगर्ने? परेन उनीहरूले चाहिँ अहिले यस्तो तरिकाले गरिरहेछ।
होइन? त्यसो गर्दा त देश झन् ठुलो अशान्ति हुने भयो नि त।
त्यही त हो, त्यही त देश द्वन्द्वमा जानबाट राष्ट्रिय सहमति गरौँ, यसको विकल्पै त्यही हो। मैले भनिरहेको छु, राष्ट्रिय सहमतिभन्दा विकल्प अरू केही पनि छैन। त्यति बुझ्नु ल, धन्यवाद।
धन्यवाद।